Hello, good morning, Namo Buddhaya। आज हामी सिक्किमको टिम बुद्धगया भर्खर है पुगेको छु है। र आज यहाँबाट फेरि हाम्रो यो भिडियो गर्नु कारण के हो भने आज हामी यहाँ बुद्धगया पुग्नु हामी सिक्किमबाट 6-7 जना आइपुगेको छु है। र हामीलाई सिक्किमबाट धेरै हाम्रो बुद्धिस्ट हाम्रो धर्मगुरु हाम्रो बुद्धिस्ट जिन्दाहरूबाट हामीलाई सपोर्ट पाएर हामी यहाँसम्म पुगेको है। र हामी यहाँ आएर आज यो बौद्ध गयाको बाहिर सिक्किम त्यहाँ अहिले हामी त्यहाँबाट एउटा भिडियो गर्दैछु। र हाम्रो सिक्किममा बस्नुहुने बुद्धिस्ट धर्म मान्नुहुने उहाँहरूको सोचेको कुरा सबै पुगोस् भनेर भन्नु चाहन्छु है। उहाँहरूको सपोर्टले नै हामी यहाँसम्म आइरहेको छौँ है। आज सायद धेरैजनाले भन्ने गर्छ कि के साह्रो भिडियो गरेको, के साह्रो बोलेको भन्ने गर्छ होला। सायद अब त्यो सोच्नेहरूको उहाँहरूको सोचै सानो होला है। आज हामी बुद्धगया किन आएको भने भोलि हाम्रो सम्राट अशोका जयन्ती है। र हाम्रो बुद्धगयामा हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमले जुन धरना गरेको छ हामी त्यो धरनामा एटेन्ड हुन आइरहेको छौँ है। र भन्ने गर्छ कि अत्याचार गर्नु पनि पाप हो र अत्याचार सहनु पनि पाप हो भन्छ। त्यसैले गर्दा हाम्रो बुद्धिस्ट धर्ममाथि अन्याय र अत्याचार भएको जस्तो लाग्छ। त्यसैले गर्दा अल इन्डिया बुद्धिस्ट फोरमको उहाँहरूको जुन धरनालाई हामी सपोर्ट गर्दै सिक्किमबाट आइरहेको छौँ। जब तक हाम्रो यो अल इन्डिया बुद्धिस्ट फोरमले जुन धरना राखेको सक्सेस हुँदैन, हामी सिक्किमबाट हामी दुई तिनजना भए पनि 8-9 जना भए पनि हामी यो यहाँ रेली होस् या धरनामा होस् हामी सिक्किमबाट जहिले पनि हामी सपोर्टमा आउँछौँ। किनभने बुद्धिस्ट मुखले मात्रै म बुद्धिस्ट हो, म लामा हो भनेर हुँदैन। हामी माथि सिक्किममा माथि बसेर त्यहाँको सिक्किममा माथि बसेर रिम्बुसी टुकु बाहिरबाट आएर उहाँहरूको छेउ माथि सुनेर चाहिँ हामी बुद्धिस्ट भनिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दा हामी चाहिँ हाम्रो मेन अब नि चा छिटा भने पनि ग्यागर दुजी हो। अन्त ग्यागर दुजीको बारेमा हामीले सपोर्ट गरेर भोलि दिनमा अल इन्डिया बुद्धिस्ट फोरमले जुन प्रकारले उहाँहरूको जुन उद्देश्यमा जुन प्रकारले काम गर्दैछ, यो बिटिएमसी कमिटी खारिज भएर टोटली बुद्धिस्ट कम्युनिटी हुनुपर्छ भनेर होइन ल। त्यो भएको दिन हामी अहिले यहाँ बसेको धरनामा बस्नेहरूको माथि लागि होइन, सबैको लागि राम्रो हुन्छ है ल। हामी आज दिन म अस्तिको मैले भिडियोमा भनेको छु, आज दिनमा हाम्रो बुद्ध गयामा सिक्किम गेस्ट हाउस बनाएको छ र गुम्पा पनि बनाउनेवाला रहेछ है। अन्त भोलि दिनमा यो बुद्ध गया नै नरहेको खण्डमा चाहिँ त्यो बनाएर र बनाएको चिज चाहिँ फाइदा हुँदैन है ल। त्यसैले गर्दा यहाँबाट फेरि भन्नु चाहन्छु कि जतिजनालाई हामीले सपोर्ट गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद है। र सायद अब आज बुझेन भोलि बुझ्छ होला, भोलि बुझेन पर्सि बुझ्छ होला, कुनै न कुनै दिन हाम्रो सायद सिक्किममा बस्नुहुने हाम्रो बुद्धिस्ट मान्नुहुने हाम्रो धर्मगुरु लामा छम्पोला डुब्लापो झिन्दाले सायद बुझिदिन्छ होला भन्ने ठुलो आशा छ है। र आज हामी अब आज त भर्खर अब आइपुग्यो र भोलि हाम्रो रेली छ। हामीले चाहिँ अब यहाँ आएर हामीले यहाँ धरना बसेर यहाँको गर्मीमा सक्दैन, किनभने यति ज्यादा गर्मी छ। त्यसले गर्दा हामीले चाहिँ अब सिक्किमदेखि यहाँ आएर के सपोर्ट गर्नु सक्छ, हामीले यहाँ आएर धरनामा आएर एक दिन हुन्छ कि दुई दिन हुन्छ बस्यो होइन, रेलीतिर एटेन्ड गर्नु। र आउँदो दिनमा मलाई ठुलो आशा छ कि ठुलो आशा छ 12 मेमा चाहिँ बौद्ध गयामा बुद्ध पूर्णिमा चाहिँ बौद्ध गयामा ठुलो गर्नेवाला छ। त्योमा सायद हाम्रो सिक्किमबाट ठुलो जनसङ्ख्यामा निक्लिदिन्छ होला भन्ने ठुलो आशा छ। र अर्को कुरा म के भन्नु चाहन्छु भने राजनीति र धर्मलाई चाहिँ तपाईँले मिक्स नगरिदिनुहोस्। जो भए पनि सायद पोलिटिसियन होस् या धर्म मान्ने होस्, पोलिटिक्स आफ्नै जग्गा हो, धर्म आफ्नै जग्गा हो ल। किन मैले आज यो कुरा यहाँ बहुत बुद्ध गयाको यो छुतेनको बाहिरबाट मैले यो मेसेज दिनु चाहेको पनि हाम्रो सायद धेरैजना लामा साहबहरू डराएको रहेछ है। हाम्रो सायद म यहाँबाट बुद्ध गया बाहिरबाट हाम्रो सिक्किमको धर्म विभागको मन्त्री साहबलाई म भन्नु चाहन्छु, तपाईँलाई रिक्वेस्ट गर्नु चाहन्छु कि आउँदो दिन यो बौद्ध गयाको यो सब बुद्ध गयाको यो जुन धरना हुँदैछ, जुन हाम्रो बुद्धिस्टको हाम्रो आफ्नो अधिकारको लागि जुन कुराहरू हुँदैछ, योमा उहाँले पनि सपोर्ट गरिदिन्छ होला भन्ने ठुलो आशा छ। आज दिनमा हाम्रो लामा साथीभाइहरू अलिकति डराएको रहेछ। केमा डराएको रहेछ भने नि हाम्रो घर लगाएको छ, हाम्रो काम छ। घर र काम भनेपछि त्यो पोलिटिक्स आफ्नै जग्गा हो, तर यो जुन हाम्रो आफ्नो धर्मको लागि होइन, यसको लागि चाहिँ हामीले गर्नुपर्ने बहुत जरुरी हुन्छ है। त्यहीले गर्दा म हाम्रो धर्म विभाग मन्त्री र हाम्रो सिक्किमको मुख्यमन्त्री पनि उहाँ पनि एउटा बुद्धिस्ट धर्मबाट बिलोङ गर्छ। त्यसैले गर्दा हाम्रो सिक्किमको मुख्यमन्त्री र धर्म विभागको मन्त्रीलाई म यहाँबाट बुद्ध गयाको बाहिर अहिले, बाहिरबाट म यहाँबाट भिडियो गर्दैछु। सिक्किमको मुख्यमन्त्री र हाम्रो सिक्किमको धर्म विभागको मन्त्रीले पनि योमा तपाईँहरूले सपोर्ट गरिदिन्छ होला भनेर ठुलो आशा छ। र आउँदो दिन, 12 मे बुद्ध पूर्णिमाको दिन तपाईँहरूले पनि योमा सिक्किमबाट सिक्किमको बुद्धिस्टहरूलाई तपाईँहरूले पठाइदिन्छ होला भनेर ठुलो आशा छ। आशा गर्दै मेरो यो भिडियो यहाँ राख्न चाहन्छु र तपाईँहरूको सोचेको कुरा सबै पुगोस् भनेर आज हामी यो बुद्ध गया छुर्तेनको बाहिरबाट हामी बुद्ध भगवानलाई हामी प्रयोग गर्दैछु र हाम्रो सिक्किममा बुद्धिस्ट मान्नुहुनेहरूलाई सायद बुझ्नुहुन्छ होला भनेर ठुलो आशा गर्दै मेरो यो भिडियो यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।